हेलो सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। मिति 2081 साल जेठ 12 गते स्टाफ नर्स पाँचौं तहलाई सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन खण्ड अन्तर्गत सोधेका प्रश्नहरूको समाधान लिएर उपस्थित भएको छु। यही प्रश्नहरू अन्य तह पदलाई समेत सोध्न सक्ने हुँदा महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो महानगरपालिका तलका मध्ये कुन हो? क्षेत्रफलको आधारमा सानोदेखि ठूलोको सही क्रम ललितपुर, काठमाडौँ, विराटनगर, वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिका हुन्छ। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन डी ललितपुर। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? सन् 1816 मार्च 4 मा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र गजराज मिश्र तथा ब्रिटिस सरकारका तर्फबाट पेरिस ब्राडसले हालको हेटौडा उपमहानगरपालिका 7 मा पर्ने सुगौली भन्ने ठाउँमा हस्ताक्षर गरेका थिए। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन डी गजराज मिश्र। नेपालको 15औं आवधिक योजनाको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबीलाई कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? यस प्रश्नको सही उत्तर हो अप्सन सी 9.5%। वातावरण सन्तुलनमा ल्याउन एक व्यक्ति बराबर सरदर कति रुखहरू हुन आवश्यक छ? यस प्रश्नको सही उत्तर हो अप्सन बी 10वटा रुखहरू। वायुमण्डलमा सबैभन्दा धेरै पाइने तत्त्व कुन हो? वायुमण्डलमा नाइट्रोजन 78, अक्सिजन 20.9, आर्गन 0.9, कार्बन डाइअक्साइड 0.03 पाइन्छ। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन सी नाइट्रोजन। तलका मध्ये नसर्ने रोग कुन हो? यस प्रश्नको सही उत्तर हो अप्सन ए दम खोकी। नेपालको संविधानले उल्लेख गरे अनुसार संघीय संसदको सदस्य हुनको लागि आवश्यक योग्यता तलका मध्ये कुन चाहिँ होइन? नेपाली नागरिक हुनुपर्दछ। यो सही छ। प्रतिनिधि सभाको लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पूरा भएको हुनुपर्दछ। यो पनि सही छ। कुनै राजनीतिक दलको सदस्यता लिएको, यसमा स्वतन्त्र पनि सदस्य हुन पाइन्छ। त्यसैले यो गलत छ। कुनै संघीय कानूनले अयोग्य नभएको हुनुपर्दछ। यो सही छ। त्यसैले प्रश्नले कुन सही होइन भनेको हुनाले यस प्रश्नको सही उत्तर हो अप्सन सी कुनै राजनीतिक दलको सदस्यता लिएको। सन् 14 डिसेम्बर 1955मा नेपाल लगायत कतिवटा राष्ट्रहरूले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेका थिए। एसियाबाट नेपाल, श्रीलङ्का, लाओस, क्याम्बोडिया र जोर्डनसहित 5, युरोपबाट 10 र अफ्रिकाबाट लिबिया 1 गरी 16 राष्ट्रहरूले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेका थिए। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन ए 16। सार्कको पछिल्लो सदस्य राष्ट्र कुन हो? अफगानिस्तान सन् 2007 अप्रिलमा सार्कको 8औं सदस्य राष्ट्र भएको थियो। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन सी अफगानिस्तान। पश्चिम एसियाली फुटबल फेडरेसन 8औं महिला च्याम्पियनसिपको फाइनल खेलमा नेपालले कुन देशसँग प्रतिस्पर्धा गरेको थियो? फाइनलमा नेपाल जोर्डनसँग टाइब्रेकरमा 5-3 गोल अन्तरले पराजित भएको थियो। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन सी जोर्डन। कार्यालयमा टिप्पणी किन तयार गरिन्छ? यस प्रश्नको सही उत्तर हो अप्सन डी निर्णय गर्न। नेपालमा समावेशी भर्ना प्रक्रियाको सुरुवात कहिलेबाट सुरु भएको थियो? 2064मा निजामती सेवा ऐन 2049को दोस्रो संशोधन पश्चात समावेशी भर्ना प्रक्रियाको सुरुवात भएको थियो। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2064। 5 वर्षभन्दा बढी तर 10 वर्षभन्दा कम सेवा गरेको कर्मचारी अवकाश भएमा प्रत्येक वर्षको कति तलब बराबर उपदान प्रदान गर्दछ? यस प्रश्नको सही उत्तर हो अप्सन ए आधा महिनाको तलब। व्यवस्थापन परीक्षणको कार्य कुन निकायले गर्दछ? 2055 सालसम्म लोक सेवा आयोग र सामान्य प्रशासन मन्त्रालयले व्यवस्थापन परीक्षणको कार्य गर्ने गरेका थिए भने 2055 सालपछि हालको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्दै आएको छ। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन सी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय।
महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा नियमितता, मितव्ययिता लगायत तलको कुन सिद्धान्त समेतको आधारमा लेखा परीक्षण गर्दछ? संविधानको धारा 241(1) मा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुनेछ भन्ने व्यवस्था रहेको। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन डी माथिका सबै। नेपाल सरकारको अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान बजेट प्रत्येक वर्ष कहिले प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ? संविधानको धारा 119(3) मा राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते संघीय संसदमा पेश गर्नेछ भन्ने व्यवस्था रहेको छ। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन ए जेठ 15 गते। मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी गरियो? सन् 1948 डिसेम्बर 10 मा पेरिसमा सम्पन्न 183औं बैठकमा संयुक्त राष्ट्र संघको महासभाले मानव अधिकारको विश्वव्यापी घोषणापत्र पारित गरेको थियो। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन ए 1948 डिसेम्बर। सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सूचना अधिकारीले तत्काल उपलब्ध गराउन नसकिने प्रकृतिको सूचना निवेदन प्राप्त भएको मितिले कति दिनभित्र निवेदकलाई उपलब्ध गराउनु पर्ने हुन्छ? सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 7 मा तत्काल उपलब्ध गराउन नसकिने प्रकृतिको सूचना निवेदन प्राप्त भएको मितिले 15 दिनभित्र निवेदकलाई उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन बी 15 दिन। सार्वजनिक ओडापत्रको अवधारणा कुन देशबाट सुरुवात भयो? बेलायतका प्रधानमन्त्री जोन मेजरले सन् 1991 जुलाई 22 गतेबाट सुरुवात गरेका थिए। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन बी बेलायत। उत्प्रेरणाको श्रेय सिद्धान्तका प्रतिपादक को हुन्? सन् 1960 को दशकमा अमेरिकाका सामाजिक मनोवैज्ञानिक डगलस मकग्रेगरले उक्त सिद्धान्तको प्रतिपादन गरेका थिए। त्यसैले यस प्रश्नको सही उत्तर हो अप्सन बी मकग्रेगर। आजको भिडियो कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै भुल सुधार गर्नुपर्ने भए कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, फेरि नयाँ नयाँ अपडेट लिएर आउनेछौँ। धन्यवाद।